नेपाल कमजोर हुनुको मुख्य 8वटा विशेषताहरू। राजनैतिक अस्थिरता। हामीले ड्राइभरहरूलाई किन हेला गर्ने? यसरी नै हाम्रो देशको युवाहरू होइन विदेश गइरह्यो भने होइन देशमा विकास चाहिँ कसले गरिदिन्छ होइन? हामी एउटै माला नेपाली भन्नेको के अर्थ रह्यो त होइन? हामी हेलो एभ्रिवान, नमस्ते, नमस्कार, तपाईँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। सो म चाहिँ एफओटिजी भ्लगर र मेरो 10 क्लासको लाइफ जर्नीहरू कस्तो हुन्छ म चाहिँ डेली भ्लग ल्याइराख्ने भनेको थिएँ, तर आज भिडियो स्किप भयो, खिच्न पाइनँ। त्यसैले मेरो केही शब्दहरू चाहिँ फाल्टो शब्दहरू चाहिँ म भन्दैछु होइन। खासमा त म यो शब्दहरू भनिराख्ने पनि होइन, तर आज भिडियो नि छैन नि त अपलोड गर्ने, त्यसैले मेरो केही एक दुई शब्दहरू भन्दैछु होइन। तपाईँहरूले राम्रोसँग सुनिदिनु होला होइन। सो मैले चाहिँ होइन हिजो अस्ति भर्खर सोसियल मिडियामा एउटा भिडियो भेटाएको थिएँ कि हाम्रो नेपालको ड्राइभर दाइहरूलाई होइन नेगेटिभ मोटिभ गरिरहेको, अश्लील शब्दहरू प्रयोग गरिरहेको होइन। हामीले ड्राइभरहरूलाई किन हेला गर्ने? कि उनीहरू चाहिँ मान्छे होइन, उनीहरूमा मानवता छैन होइन? उनीहरूको नि त आफ्नै फ्यामिली परिस्थिति हुन्छ, ब्याकग्राउन्ड हुन्छ होइन। नेपाली भएपछि होइन नेपालीकै बेइज्जत किन गर्ने होइन? नेपालीलाई नै डिमोटिभेट किन गर्ने होइन? म चाहिँ भन्छु सबैलाई सम्मान व्यवहार हुनुपर्छ कि, सबैलाई बराबर सम्मान हुनुपर्छ कि। नत्र नेपालको त्यो राष्ट्रिय गीतमा छ नि एउटा, हामी एउटै माला नेपाली भन्नेको के अर्थ रह्यो त होइन? हामी एउटै माला भन्नु भने त एउटै लेभलको हो नि त नेपाली भनेको सबै। त्यसैले ड्राइभर दाइहरूलाई नि होइन, ड्राइभरहरूलाई नि हामीले सम्मान गरौँ, उनीहरू पनि त हाम्रै लेभलको हो नि त। सो यसरी नै हाम्रो देशको युवाहरू होइन विदेश गइरह्यो भने होइन देशमा विकास चाहिँ कसले गरिदिन्छ होइन? अहिलेको हिसाबमा भन्ने हो भने सबैभन्दा बढी हाम्रो युवाहरू होइन दक्ष जनशक्तिहरू भनौँ न, अलिक देशमा विकास गर्ला कि भन्ने जनशक्तिहरू सबैभन्दा धेरै मात्रामा जाने भनेको चाहिँ इन्डिया, साउदी अरब, मलेसियाहरू जस्तो देशहरूमा त हो नि, कतार होइन जाने भनेको। सबसे बढी गएको भनेको चाहिँ हाम्रो नेपालीहरू 74% चाहिँ उयोमा गएको छ कि इन्डियामा होइन, बाहिरी देशहरूमा। अनि 74% युवाहरू होइन आफ्नै देशमा बसेर विकास गर्दा, उब्जनीहरू निकाल्दा, उत्पादन गर्दा होइन कस्तो हुन्थ्यो, देशको विकास कति स्थिरता कति माथि बढ्थ्यो होइन। तर त्यो छैन कि हाम्रो, किनकि सरकारले नै बुझिदिँदैन, त्यही छ कि मुख्य कमजोर भनेको त्यही। र म चाहिँ हाम्रो सरकारको होइन, हामी नेपाली नेपाल कमजोर हुनुको मुख्य 8वटा विशेषताहरू भन्न गइरहेको छु होइन। सो तपाईँहरू सबैले भिडियो लास्टसम्म हेरिदिनु होला। नेपाल कमजोर हुनुको मुख्य कारण भनेको चाहिँ एक नम्बरमा चाहिँ राजनैतिक अस्थिरता नै हो क्या। नेपालमा प्रायः जसो खर्चहरू चुनाव हुन्छ के हुन्छ होइन एउटा, अनि सरकारहरूको तलब भनौँ होइन, उनीहरूले गरेको भ्रष्टाचारहरू, अस्थिरता भएपछि त त्यो त भइहाल्छ होइन। त्यसमा नै नेपालको आर्थिक भारहरू होइन काटिरहेको हुन्छ, नेपालमा धेरै इफेक्ट परिरहेको हुन्छ होइन, जनताहरूलाई धेरै इफेक्ट परिरहेको हुन्छ त्यसको कारण। अनि फेरि एक त जनताहरूले पनि बुझिदिँदैन के, चुनाव बेला आयो नि होइन मासु भात खाइदिने, टन्न पैसा लिइदिने, भोट त्यसलाई दिइदिने, राम्रो मान्छे हेर्दैन होइन, आफ्नै हेर्छ, त्यस्तो हुन्छ त होइन। हामीले हाम्रोलाई भन्दा नि राम्रोलाई चुन्न सक्नुपर्छ कि देश बनाउनुको लागि चाहिँ। देशै रहेन भने हामी नेपाली कहाँ रहन्छ त होइन, नत्र होइन। अनि नम्बर 2 चाहिँ भ्रष्टाचार के, मुख्य चाहिँ भनेको भ्रष्टाचार। हाम्रो नेपालमा चाहिँ सानो तहदेखि लिएर माथिल्लो तहसम्म नै भ्रष्टाचार नै भइरहेको हुन्छ कि हाम्रो नेपालमा चाहिँ। हाम्रो विदेशी दाइहरूलाई होइन, विदेशी मान्छेहरूलाई, हाम्रो विदेशी मान्छे नभनौँ न, हाम्रो विदेशी नेपालीहरूलाई कति ठगिरहेको हुन्छ कि, नेपालीले नेपालीलाई नै ठग्छ के। लास्टै मलाई चाहिँ यसमा चाहिँ लास्टै चित्त दुख्छ क्या, यसरी नठगौँ होइन। हाम्रो विदेशी नेपालीहरू पनि त्यत्तिकै विदेश गएको हो त होइन, त्यत्तिकै गएको हो त। अब देशमै रोजगारको सिर्जना नभएपछि कहाँ जान्छ त होइन। अनि त्यसमा नि भ्रष्टाचार गरिदिएको छ होइन, के भ्याट भन्छ, के मेन पावरले पैसा खाइदिया होइन। अनि यता रोडतिर आएको, रोडतिर नभनौँ न, आर्थिक आयोजनाहरू फसेको पनि करल्याप होइन, खाएको छ, विकासको पूर्वाधार नबढाइ होइन, आफ्नै हेरेको छ, ब्याङ्कमा पैसा भेला गर्छ यति होइन, देखायो होइन, त्यो भएन नि त होइन। मुख्य चाहिँ सरकारी स्थिरता हुनु पर्यो अनि भ्रष्टाचार कम हुनु पर्यो होइन। भ्रष्टाचार कम भन्दा नि हुनै भएन भ्रष्टाचार थियो होइन नेपालमा। र 3 नम्बरमा चाहिँ शिक्षा र सिपको कमी होइन। नेपाली जनताहरूलाई शिक्षा र सिपको कमी लास्टै छ होइन। प्रतिशतमा हेर्ने हो भने नेपाली जनताहरू 23.2% चाहिँ अशिक्षित छ कि मान्छेहरू। टु नभनौँ, टु होइन, 8%, 23.1%, 23.1% नेपाली जनताहरू त्यो अशिक्षित छन् के। यसले गर्दा के हुन्छ भने नि नेपालमा केही विकासको कमी हुन्छ होइन। विकास अनि जस्तै शिक्षित नेपालीहरूमा हेर्ने हो भने 76.2% छ के। तर ती नेपालीहरूलाई पनि त रोजगारको सिर्जना भएको छैन, के भएको छैन होइन, भोकले तर्पेर मर्नु परेछ कति नेपालीहरू त। सो अनि विदेशीहरू आउँछ होइन घुम्न नेपाल, राम्रो होइन, हाम्रो देश त प्राकृतिकको त राम्रो देश भनिन्छ होइन, राम्रै टप वानै देश मान्ने गरिन्छ होइन, घुम्न आउँछ। अशिक्षित नेपालीहरूले के गरिदिन्छ थाहा छ? ठगिदिन्छ कि, लास्टै चित्त दुख्छ। अस्ति भर्खर मैले एउटा सोसियल मिडियामा एउटा भिडियो भेटाएको थिएँ, विदेशी बुढा र बुढी आएर रहेछ होइन, ठगेर लास्टै करोडपति हुन्छ नि त, करोडपति रोडपति बनाइदिइराखे, कस्तो चित्त दुखिदिएर होइन, हात थाप्ने बनाइदिएर। फेरि त्यही अनि फेरि नेपालीले नै फेरि आएर उनीहरूलाई सहयोग गरेर उनीहरूको देशसम्म जाने पैसाहरू समेत खर्च गरिदियो के। भनेपछि त्यो नराम्रो काम गर्ने भनेको त अशिक्षित नेपाली नै हो नि त, अशिक्षितले गर्दा हो नि त होइन। नत्र त्यो सहयोग गर्ने यताउता त शिक्षित नेपालीले गरिहाल्यो नि, यस्तो यस्तो गर्नुपर्छ होइन, ए यस्तो हुन्छ, पढेर त थाहा पायो त होइन। त्यसैले त उनीहरूको मनमा होइन सहयोगी भावना आयो होइन। त्यसैले नेपाली जनता एक त शिक्षित हुनुपर्छ होइन, सिपयुक्त हुनुपर्छ होइन। र 4 नम्बरमा चाहिँ औद्योगिक विकासको कमी होइन। नेपाली जनता होइन, युवाहरूलाई विदेशिनुको कारणै औद्योगिक फ्याक्ट्रीहरू नखोलिनुको कारणले त गर्दा हो नि होइन। अब देशमा बस्यो त रोजगारको कमी होइन, घर परिवार नै पाल्न सकिँदैन, आफू पनि राम्रो पालिँदैन होइन, फ्युचर डिसाइड नै हुँदैन होइन। खालि त्यही एक दिन काम गर्यो, दिनभरि काम गर्यो, बेलुका आयो खायो, त्यो मात्र भएन नि त होइन। त्यसैले नत्र नेपाली होइन युवाहरूलाई किन मन हुन्छ र आफ्नो देश छाडेर अर्को देशमा मजदुरी गर्न जानुको लागि त होइन। सो अनि त्यसैले औद्योगिक विकासको पनि एकदमै कमी छ होइन। फ्याक्ट्री कम्पनीहरू खुल्नु पऱ्यो होइन, खुल्या कम्पनीहरू नि बन्द हुन्छ होइन। सो एउटा हाम्रो राजाकै पालामा होला त्यो फ्याक्ट्री खोलेको, 2000 कति सालमा हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन होइन। एउटा गोरख टायर फ्याक्ट्री थियो नि होइन, लास्टै डेन्जर होइन, लास्टै राम्रो टायरहरू। यदि त्यो कम्पनी अहिलेसम्म नि सञ्चालन भइरहेको भए होइन, देशमा त्यसोबाट नि धेरै उयो पुग्थ्यो होला कि। अस्ति भर्खर मैले सोसियल मिडियामा एउटा भिडियो भेटाएको थिएँ होइन, त्यही फ्याक्ट्रीमा उत्पादन भएको एउटा टायर होइन, 20 वर्ष ट्रकमा लगाएको 20 वर्ष भयो अरे होइन, त्यति बेलासम्म केही नभएको भनेपछि नेपालको फ्याक्ट्री पनि कम थियो रहेछ त होइन। ट्रक जस्तो गाडीमा लगाएको टायर 20 वर्षसम्म केही नहुनु भनेको कम हो होइन। सो तर अहिले त्यो फ्याक्ट्री चाहिँ लास्टै कमजोर अवस्थामा पुगेको छ कि। मैले एउटा सोसियल मिडियामै भेटाएको थिएँ त्यो फ्याक्ट्रीको पनि। कस्तो थियो भने त्यो अब उयो हुन्छ नि त, सबै फलाम जति नै खियाइरहेको त्यो फ्याक्ट्रीमा त मेसिन हुन्छ नि त, फलामै फलामको सबै यस्तो सबै खियाइरहेको होइन। अब फ्याक्ट्रीको ठुलो भवनहरू हुन्छ नि त, त्यहाँ पनि सबै लेउहरू पलाइरहेको, सबै ढुसीहरू निस्किया, लास्टै उयो भएको के नराम्रो स्थितिमा पुग्यो होइन।
अनि त्यहाँ चाहिँ के गर्दो रहेछ भने नि, नेपाल सरकारले पनि फेरि नदेखाए कस्तो चुनावको बेला चाहिँ मतदान माग्ने ठाउँ चाहिँ त्यहाँ बनाउँदो रहेछ के। त्यो भएन नि त होइन। फ्याक्ट्री भनेपछि सञ्चालन गर्नु पऱ्यो नि त। एकैचोटि देशमा कहाँ एकैचोटि उब्जनी होइन फाइदा आउँछ त होइन, एकैचोटि कहाँ नाफा हुन्छ त होइन। अब एकचोटि त लगानी गर्नु पऱ्यो, के गर्नु पऱ्यो, एकचोटि त जसरी नि अब फ्याक्ट्रीहरू खोल्ने, कम्पनीहरू चलाउने हो भने सुरुमा त लगानी गर्दाखेरि घाटामै जाने होइन। जुनै फ्याक्ट्री पनि जे पनि होइन, त्यत्तिकै अरूले खोलेर त्यत्तिकै दिन्छ त होइन, त्यसैले घाटामै जाने हो र बिस्तारै इन्कम गर्दै जाने हो नि त। त्यसैले म चाहिँ भन्छु होइन, नेपालमा मेन त फ्याक्ट्रीहरू खोल्नु पऱ्यो, कम्पनीहरू चलाउनु पऱ्यो होइन। नेपाली होइन युवाहरू, युवा शक्तिहरू देशमै राख्नको लागि चाहिँ। र 4 नम्बरमा चाहिँ पूर्वाधारको अभाव होइन। हाम्रो देशमा चाहिँ पूर्वाधारको नि लास्टै अभाव छ। सहर बजारमा पो राम्रै ट्र्याकहरू खोलेको छ होइन, रोडहरू पिच रोडहरू बनाएको छ होइन, तर गाउँमा त धेरै अभाव छ नि त होइन। रोड पनि खाल्टाखुल्टी, फसिने खालको गाडी फसिने खालको, गाडी चिप्लेर भिरभर झर्ने खालको होइन। सो म चाहिँ के भन्छु भने नि, हाम्रो देशमा नि पूर्वाधारको लास्टै अभाव नै छ भनौँ न। अहिले धेरै समय भएको छैन बिजुलीहरू आएको नि, 5 वर्ष मात्र हुँदैछ हाम्रो ठाउँतिर पनि। यातायात, विद्युत, सिँचाइ जस्ता ठाउँहरूमा धेरै नै कम छ होइन, विकासको कम छ। नेपाली जनताहरू होइन, कृषक मिश्रित अर्थशास्त्र हो नि त, मिश्रित सरकार हो नि त हाम्रो। तर यसमा अलिक पूर्वाधारको अभाव पनि छ होइन। पूर्वाधारमा राम्रो हेरचाह भएन होइन सरकारको। यातायातमा भनौँ न मेन त होइन। हिजो अस्ति भर्खर मैले एउटा सोसल मिडियामै भेटाएको थिएँ होइन, बाटो यस्तो कच्चिया रहेछ होइन, कच्ची। अब त्यहाँ कस्तो गाडी चिप्लिएर झरेको रहेछ होइन, धन्न मान्छे त्यही एकजना मात्रै थियो रहेछ। अब गाडी लडेर अब गाडीसँग झरेपछि त बाँच्ने त चान्स नै हुँदैन होइन। तब पनि खोला समेत गाडी झर्दा नि अझै उयो थियो रहेछ के, मान्छेको सास चाहिँ थियो रहेछ, तर बाटोमा लाँदा लाँदै म बितिहाल्ने रहेछ होइन, त्यो मान्छे चाहिँ बितिहाल्नु भएछ। र मलाई चाहिँ लास्टै चित्त दुख्यो होइन। त्यसले पनि अब न त होइन, हाम्रो गाउँघरमा अझै के हुन्छ भने नि, गाउँघरमा मान्छे बिरामी हुन्छ, त्यसको लागि तत्काल हेलिकप्टर केही झिकाउनु पऱ्यो होइन, अर्जेन्ट छ भने होइन, पेसेन्ट धेरै नै अशक्तै छ भने, तर नजिकमा हस्पिटलै हुँदैन होइन, कि काठमाडौँ कि मेन हस्पिटलहरू नै लानु पऱ्यो। गाउँको हस्पिटलहरूले त्यस्तो कामै गर्दैन। त्यसैले गाउँ गाउँमा नि होइन यातायातको सुविधा राम्रो गरौँ होइन, शिक्षित बनाऊँ। ढाकाटोपी नै झन्डै झरिदिया। शिक्षित बन्नुपर्छ होइन। पूर्वाधारको लास्टै अभाव नै छ। अझै भन्ने हो भने हाम्रै गाउँतिर पनि 1-2 घन्टाको बाटो हिँड्नुपर्छ कि स्ट्रेचरमा बिरामी बोकेर, मान्छेहरू बिरामी भयो भने। सो मलाई चाहिँ त्यही पनि दुःख लाग्छ। र 6 नम्बरमा भन्ने हो भने प्राकृतिक विपद होइन, भूकम्प, अब चट्याङहरू, बाढी पहिरोहरू जान्छ होइन। त्यसले नि त नेपाली जनताहरूलाई धेरै नै इफेक्ट पारेको हुन्छ नि त, धेरै नै असर गरेको हुन्छ नि त होइन। सो त्यसको तुरुन्तै निर्मलीकरण पनि गरिदिँदैन कि सरकारले। कसैको घरै लगिदिन्छ, कसैको वस्तुहरू लगिदिन्छ, कसैको कसैको होइन ट्र्याकहरू, गाडी कुद्ने बाटोहरू भत्काइदिन्छ होइन, बाढी पहिरोहरू आउँछ, लास्टै बिजोग हुन्छ होइन। तर त्यसको तुरुन्तै निर्मलीकरण पनि गर्दैन होइन। यदि भइहालेछ भने पनि पूर्ण होइन, एकदम टिकाउ खालको, दिगो खालको गरिदिँदैन क्या। यसो आउँछ होइन, मिलाइदिन्छ, यसो गरिदिए जस्तो गरिदिन्छ होइन। अलिक विकास भनेको त दिगो हुनु पऱ्यो नि त होइन। अलिक हाम्रो भावी पुस्ताहरूलाई नि इफेक्ट नपरोस् न होइन, त्यो विकासको अभाव नभयोस् होइन, धेरै लामो समयसम्म टिकाउ हुने गरी विकास गर्नु पऱ्यो नि त होइन। र 7 नम्बरमा होइन, 8 नम्बरमा चाहिँ नि होइन, विदेशी राजनीतिक निर्भरता होइन, विदेशी रोजगारीमा निर्भरता, राजनीतिक होइन, विदेशी रोजगारीमा निर्भरता होइन। हाम्रो नेपाली जनताहरू अहिलेसम्मको हिसाबमा हेर्ने हो भने नि नेपाली युवा शक्तिहरू 74% विदेशमा छ के, 74% विदेशमा मजदुरीको हिसाबमा मजदुरीतामा गइरहेछ कि होइन। अब देशमा त रोजगारी पाइँदैन होइन। एक त राम्रो गर्न खोज्यो भने राम्रो गर्नेहरूलाई नि लगेर कोचिदिइहाल्छ होइन। सरकार होइन, सरकार संविधान लेख्छ, संविधान जेबमा राख्छ, जनताहरूलाई होइन, राम्रो जनतालाई लगेर हुल्छ होइन। सरकारको लागि पनि लागू हुनुपर्छ नि त यो संविधान त। संविधान भनेपछि त सबैको हो नि त, एक बराबर हुनुपर्छ होइन, सबैलाई समान व्यवहार हुनुपर्छ होइन। विदेशी रोजगारीमा निर्भरता भने के हो त? अब यहाँ रोजगार पाइँदैन। अहिलेको मानसिकता नै कस्तो भइसक्यो भने नि हाम्रो नेपाली जनताको, अब यतिसम्म पढ्ने, यसो गर्ने, विदेश जाने, के गर्ने, विदेश जाने, लास्ट चान्स के छ, विदेश जाने, फ्युचर प्लान के छ, विदेश जाने, सबको त्यही के मानसिकता नै त्यही भइसक्यो कि भिजन नै त्यही भइसक्यो। सो अब यो सोचाइहरू परिवर्तन गर्नु पर्यो होइन, देशमै बसेर केही गर्नु पर्यो होइन, सरकार स्थिरता बनाउनु पर्यो होइन। 74% युवा शक्ति भने थोरै हो होइन देशको लागि। यदि त्यो व्यक्तिहरू देशमै बसेर होइन सरकारलाई डिमोटिभेट नगरी होइन, अलिक राम्रो होइन सरकारलाई मोटिभ गर्दै अगाडि बढ्यो भने होइन देशको राम्रै विकास हुनसक्छ होइन। देशको आर्थिक भार होइन बिस्तारै माथि माथि चढ्दै जान्छ होइन, आर्थिक इन्कम राम्रो हुन्छ होइन। मेरो हिसाबमा चाहिँ म त्यही भन्छु। सो फर्स्ट नेपाली जनता फर्स्ट त शिक्षित हुनुपर्छ, सिपयुक्त हुनुपर्छ होइन, र यसमा पूर्ण हेरचाह चाहिँ सरकारको हुनुपर्छ होइन। सो मेरै गाउँमा पनि हेर्ने हो भने नि अहिलेको हिसाबमा 100मा 18% मान्छेहरू त सबै विदेशी नै छ के। घरमा हेर्ने हो भने घरमा 6-7 जनाको परिवार हुँदा पनि, 3-4 जनाको परिवार हुँदा पनि अहिले आमा बाउ मात्र घरमा होइन, बुढाबुढी मात्र घरमा, छोराछोरी सब विदेशमा के। अब नेपालमै बसेर केही गर्नको लागि त नेपालमा रोजगारी पनि त हुनु पर्यो नि त होइन। फर्स्ट त नेपाल सरकार आफ्नो होइन तलबको लागि फर्स्ट त, अनि आफ्नो पोजिसनको लागि लडिरहेको हुन्छ कि। सुरुमा चाहिँ नेपालप्रतिको माया देखाउँछ, लास्टमा आफ्नो पोजिसनमा पुगेपछि अर्कै मन फेरिदिन्छ होइन। सो त्यस्तो नगरौँ होइन, हामीले केही राम्रो गर्नुपर्छ अब होइन, देश बनाउनुपर्छ। हामी नेपाली भएपछि एउटै माला नेपाली भनेपछि त्यो एउटै माला भनेको त एक हुनुपर्छ नि त। हामी नेपाली एक हुनु सक्यौँ भने त देशमा केही राम्रो गर्न सकिन्छ होइन, देशमा विकासको पूर्वाधारमा अगाडि बढाउन सकिन्छ, देशको होइन विकासमूलक बनाउन सकिन्छ होइन। यदि तपाईँहरूलाई होइन मेरो यो शब्दहरू गलत लाग्छ भने तपाईँहरू सोच्नुहोस्, तपाईँहरू होइन आफ्नो देश नेपाल मेजर नेपाल बनाउनु मन छ कि ढुङ्गे युगमा लैजान मन छ होइन, कि त्यही पहिलेकै बाउबाजेकै पालामा फर्किने हो कि अब केही नयाँ होइन आधुनिक नेपाल बनाउने हो। सो हामी नेपाली जनता होइन, हामी युवा शक्तिको हातमा छ नि त। त्यसैले हामीले होइन डिमोटिभेट हुनु हुँदैन होइन। हामी सेल्फ होइन, हाम्रो सेल्फ स्टाइल होइन राम्रो हुनुपर्छ होइन। त्यसैले हामी त्यही आफ्नो देश र आफ्नो देशप्रतिको माया होइन भावहरू बुझेर होइन हामीले अगाडि कदम चाल्नुपर्छ होइन। हाम्रो बाउबाजेले होइन बचाएको नेपाललाई होइन हामीले तोड्न हुँदैन। त्यसैले हिजो अस्ति भर्खर होइन सोसल मिडियामा पनि देखाएको थिएँ मैले एउटा भारतले होइन लिपुलेख कालापानी होइन फौज पठायो होइन त्यहाँनिर। अब हाम्रो देश होइन, हाम्रो नेपाली जनता, हाम्रो नेपाली आर्मीहरू त्यति बेला कहाँ थियो होइन? जान त गयो तर अलिक ढिलो भयो। अब हतियारसहित भारतले पठाउनु पर्ने त्यहाँ चाहिँ कारण के थियो होइन? लिपुलेख कालोपानी होइन, हामी नेपालीको होइन, त्यहाँ अधिकार त भारतले लगाइरहेछ नि त अहिले। के हामीसँग अब लड्ने क्षमता छ होइन भारतसँग? अह। भन्ने हो भने हाम्रो देशमा अहिले एउटा फाइटर जेट समेत पनि छैन के। गनहरू पनि कति वर्ष युज गरेर फेरि रिपु नगरेको गनहरू होइन, अमेरिकाबाट कता कताबाट त्यस्तो गनहरू लिएर आर्मीहरूलाई दिन्छ होइन, भएन नि त त्यो त। नेपालमा होइन बन्दै गरेको वैज्ञानिकहरू नि होइन राम्रो हुनै दिँदैन के, राम्रो मान्छेलाई राम्रो सोच्दै सोच्दैन के नेपालमा। त्यही मलाई त्यही अलिक नमिठो लाग्छ। सो मेरो एक दुई शब्द कस्तो लाग्यो त होइन, खासै राम्रो त भन्न आउँदैन मलाई, र मैले यस्तो बोलिराख्ने शब्द नि होइन मैले यस्तो चाहिँ होइन, तर आज भिडियो स्किप भयो, मैले भिडियो खिच्न पाइनँ, त्यसैले बोले हो। सो तपाईँहरूले हेरिदिनु होला होइन, भिडियो माया गर्नु होला, सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ हेर्नुको लागि चाहिँ होइन सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, के को बारेमा बोलिदिनु पर्यो होइन, के गर्न पर्यो। सो तपाईँहरूले नि मलाई मोटिभ गर्न सक्नुहुन्छ होइन। एउटा छ नि उखान, सोझो अम्लाले घिउ आउँदैन भने जस्तै होइन, तपाईँहरूले नि सोझो अम्लाले घिउ पनि आउँदैन आउनु चाहिँ होइन। त्यसैले अलिक अलिक बाङ्गो पनि हुनुपर्छ, तर देशलाई बाङ्गो तरिकाले बाङ्गो अवस्थामा लाने खालको बाङ्गो चाहिँ हुनु हुँदैन होइन। हामी राम्रो मोटिभ भएर हिँड्नुपर्छ होइन, होपलेस हुनु भएन, एकदम होप भएर अगाडि बढ्नुपर्छ। मलाई चाहिँ त्यस्तै लाग्छ होइन। त्यसैले यही हो मेरो चाहिँ भन्नु। मैले नि यत्तिकै भनेको थिएँ होइन, म चाहिँ 10 क्लासको स्टुडेन्ट भएको नाताले भने होइन। अब त म पनि केही बुझ्ने भयो नि त होइन। सो मेरो यस्तै 16 होइन, अहिले 16 वर्ष पुगेँ, 16 वर्ष पुगेँ होइन म चाहिँ। अरू चाहिँ मेरो भन्न केही छैन। सो मलाई मनमा लागेको चाहिँ यही नै हो, नेपालमा अलिक नेपाल कमजोर हुनुको कारण तत्त्वहरू चाहिँ होइन, मलाई चाहिँ यही नै लाग्छ होइन, मुख्य तत्त्वहरू चाहिँ। सो तपाईँहरूलाई कुन चाहिँ लाग्छ कमेन्ट गर्नु होला, आफ्नो विचारहरू कमेन्ट बक्समा छाडिदिनु होला होइन। र अब म चाहिँ होइन टक्क यो नेपाली टोपी, नेपाली भएपछि यति नेपाली टोपी पनि लागेन भने होइन, हाम्रो बाउबाजेले बनाएको होइन यो राष्ट्रिय टोपी, नेपाली टोपी, ढाका टोपी होइन। हाम्रो बाउबाजेको संस्कारलाई हेला गर्नु भएन नि त होइन, माया गर्नु पर्यो, सम्मान गर्नु पर्यो। ल ल गाइज, आजको भिडियो यति नै होइन, भेट्नुपर्छ नेक्स्ट भिडियोमा।